पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। श्री कृष्ण प्रणामी युवा परिषद नेपालद्वारा आज 35औं वार्षिकोत्सव आयोजित रक्तदान कार्यक्रम धरान 13 0 पोइन्ट श्री कृष्ण प्रणामी मन्दिरमा भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ अहिले ब्लड तान्नुहुने डाक्टर साहब नर्स साहबहरू हुनुहुन्छ र यहाँ ब्लड दिन आउनुभएको महानुभावहरू हुन्छ र अहिले यसै कार्यक्रममा सघाउनु हुने मन्दिरको संस्थाको व्यक्तित्वहरू हुनुहुन्छ। अब केही समय पछाडि यहाँ कार्यक्रम सुरु हुन गइरहेको छ। देख्न सक्नु दर्शक महानुभावहरू, अहिले क्षेत्र नम्बर 1 का माओवादीबाट उठ्नुभएका उम्मेदवार मनोज भट्टराईज्यू यहाँ आइसक्नु भएको छ। ब्लड डोनेसन कार्यक्रम। नमस्कार,
पहिले 17 नम्बर वडा अध्यक्ष, अहिले तारा चिन्हबाट।
हाम्रो दाजु देख्न सक्नुहुन्छ। यहाँ बहिनी यसरी फलफुल काटेर रेडी बनाउनु हुँदैछ। यहाँ अहिले ब्लड डोनेसन गर्न आउनुहुने व्यक्तित्वहरूको लागि यहाँ तयारी अवस्थामा राख्नको लागि यसरी लागि परिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ आदरणीय गार्जेनज्यूहरू पनि हुनुहुन्छ। अनि क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराई यहाँ मन्दिरको अध्यक्षज्यूसँग कुरा गर्नुहुँदैछ, देख्न सक्नुहुन्छ।
हाम्रो अहिले तारा चिन्हबाट नेपाली कम्युनिस्ट पार्टीबाट अहिले 17 नम्बर वडा अध्यक्ष हुनुहुन्छ मनोज भट्टराई हुनुहुन्छ। अब अलिकति यता आकृष्ट गर्न चाहेँ र सबैमा मेरो प्रणाम। र सर्वप्रथम हामी आज यही फागुन 21 गते हुन गइरहेको चाहिँ हाम्रो आम निर्वाचन, सङ्घीय निर्वाचनको चाहिँ सिलसिलामा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको चिन्हबाट, तारा चिन्हबाट चाहिँ हाम्रो अहिले निवर्तमान वडा अध्यक्ष मनोज भट्टराई अहिले सङ्घीय सांसदको लागि उम्मेदवार हुनुभएको छ र उहाँलाई चाहिँ सर्वप्रथम म यस मन्दिर समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र साथै म आसन ग्रहण पनि गर्न चाहन्छु। र अब यो हुन गइरहेको निर्वाचनमा श्रीकृष्ण प्रणामी मन्दिरमा श्रीकृष्ण परमात्माको चाहिँ उहाँलाई चाहिँ पक्कै पनि उहाँलाई चाहिँ कृपा रहनेछ र हामी यही कामना गरौँ। र हामीलाई चाहिँ उहाँले 17 नम्बर वडा अध्यक्ष उपमहानगरपालिकामा उहाँले दुई दुई पटक निर्वाचित भइसक्नु भएको छ र सो सिलसिलामा चाहिँ उहाँले चाहिँ निर्वाह गर्नुभएको भूमिकालाई सम्झेर अब हुने हाम्रो आम निर्वाचनमा चाहिँ उहाँलाई सबैजना तारा चिन्हमा चाहिँ मतदान गर्नका लागि उहाँले चाहिँ आफ्नो माग गर्न आउनुभएको छ र हामी सबैजना चाहिँ उहाँको भनाइ सुनौँ र सबैलाई म चाहिँ स्वागत पनि गरौँ र उहाँको भनाइ पनि उहाँले आफ्नो राख्नुहुन्छ। यही भन्दै म यी कुरा बिदा गर्न चाहन्छु। र सर्वप्रथम पहिला खै र
धन्यवाद। सबैलाई प्रणाम छ। यो श्री कृष्ण मन्दिर व्यवस्थापन समितिलाई हार्दिक धन्यवाद छ। तपाईँहरूसँग मेरा धेरै कुरा छैनन्। सबै हामी धरानमै जन्मेर हुर्केर यहीँ खेलेर यहीँ बढेर यहीँ पढेका मान्छे छौँ। धरान अहिले तपाईँ हामीले देखेको जस्तो धरान छैन। अहिले कहिलेकाहीँ मन बरालिन्छ। हामीले देखेको, भोगेको, हामी बाँचेको धरान यस्तो थियो र जस्तो लाग्छ अहिले। अहिले हेर्नुहोस्, धरान चाहिँ नि विवादित छ। तपाईँ हामी सबै जातिका मान्छे, ओल्लो घर कुन थरीको भनेर हामीलाई मतलब थिएन, पल्लो घर कुन थरीको भनेर हामीलाई थाहा थिएन। हामी काका काकी मामा माइजू बडाबडी भएर बसेको। पल्लो घर कुन धर्म मान्छ भन्ने पनि हामीलाई मतलब थिएन, ओल्लो घर कुन धर्म मान्छ भन्ने पनि मतलब थिएन। अहिले धरान विभाजित छ, जातका हिसाबले विभाजित छ, धर्मका हिसाबले विभाजित छ। अस्ति चर्च र मन्दिरको चाहिँ नि सामान्य विवादलाई सिङ्गो सुन यो धरानलाई चाहिँ नि नेपालभरिका हिन्दू धर्मावलम्बीहरू आउने र झन्डै झडप हुने परिस्थिति बन्यो। हामीले 5000 भन्दा बढी प्रहरी राखेर धरान घेर्यौँ भनेको धार्मिक युद्धको इपिसेन्टर धरान बन्छ कि भन्ने खतरा हो। मैले एउटै कुरा भन्ने गरेको छु, यो धरान, यो सुनसरी क्षेत्र नम्बर 1, यहाँ बस्ने सबै धरानेको हो, सबै धर्म मान्नेहरूको हो, सबै जातिहरूको, सबै भाषीहरूको। कुनै एक धर्म, एक चाहिँ जाति, एक भाषीले मेरो भनेर भन्यो भने त्यो यहाँ बस्ने धरानहरूमाथि अन्याय हुन्छ, सुनसरी क्षेत्र नम्बर 1 माथि अन्याय हुन्छ। अझ नेतृत्वले, अभिभावकले म कुन परिवारमा जन्मेँ, कुन जातिको भनेको ठुलो कुरा होइन, म कुन धर्म मान्छु भन्ने ठुलो कुरा होइन। म यदि अभिभावक हुँ, जनप्रतिनिधि हुँ भने मेरा लागि चाहिँ नि हिन्दू धर्म पनि उत्तिकै सम्मानजनक हुनुपर्छ, क्रिस्चियन धर्म पनि उत्तिकै सम्मानजनक हुनुपर्छ, त्यो चाहिँ बौद्ध पनि उति नै सम्मानजनक हुनुपर्छ, त्यो हेभेली पद किन नहोस्, त्यो मुस्लिम धर्म किन नहोस्, सबै सम्मान हुनुपर्छ। अभिभावकको आँखाबाट सबै सन्तान चाहिँ सम्मान हुनुपर्छ। तर धरानमा त्यो अहिले देखेको छैन। धरानमा एक किसिमको चाहिँ नि विवादको खाका देखिन्छ। अनुहारको चाहिँ नि ढाँचा हेरेर, नाकको आकार हेरेर चाहिँ गरिने व्यवहार देखिन्छ। अब हामी यसरी जन्म्यौँ। मैले अस्ति एउटा कार्यक्रममा दिगदार भएर भने, म चाहेर यो चाहिँ क्षेत्री बाहुन परिवारमा जन्मेको हो त, मेरो इच्छाले जन्मेको हो त म भनेर भने। कुनै सन्तानले इच्छा गरेर म फल्ना कुलमा फल्ना धर्ममा जन्म्यो भनेर इच्छा गरेर जन्मिने पाउने नीति छ त? छैन नि त। यो त भगवान्ले चाहिँ हामीलाई यो पृथ्वीमा पठाउनु भयो, हामी यहाँ छौँ होइन। उहाँले कति दिन हामीलाई चाहिँ नि यहाँ भोग गर्न पठाउनु भएको छ, त्यो दिन पछाडि चाहिँ हाम्रो लीला समाप्त हुन्छ। हामीले बुझेको जीवन यति नै हो नि। त्यही भएर हामी दुई दिन भन्छौँ, जीवन दुई दिनको छ भन्छौँ, जीवन दुई मुठी सासको छ भन्छौँ होइन। यति कुरा हो। मैले धर्मलाई बुझ्ने कुरा पनि धेरै छैन। अनुशासन जीवन धर्म भनेर बुझ्छु मैले। मैले के भन्छु, हिजो चाहिँ नि जब नियम थिएन, कानुन थिएन, हामी चाहिँ नि मान्छेलाई अनुशासनमा बाँध्नको निम्ति यसो गरौँ भने धर्म हुन्छ, यसो गरौँ भने पाप हुन्छ, तपाईँले यसो नगर्नु भन्नको निम्ति हो। मैले हिजो मानव धर्म सेवा समितिको कार्यक्रममा भनेको थिएँ, सबैभन्दा बढी पूजा चाहिँ लगाउने, सबैभन्दा धेरै घन्टी बजाउने, सबैभन्दा टिका लामो लगाउने मान्छे धार्मिक हुँदैन। धार्मिक यस्तो मान्छे हुन्छ, अब टिका लगाएको लगाइ गर्छ, पूजा बजा गरेको गर्छ, घन्टी बजाएको बजाइ गर्छ, तर मुख चाहिँ तिते करला जस्तो छ भने धार्मिक हुन्छ त्यो? त्यसको मुख त चाहिँ गुलियो हुनु पर्यो, सुन्तला जस्तो रसिलो हुन पर्यो। उसको व्यवहार चाहिँ अथाह सम्पन्न छ, तर गोजीमा हातै हाल्न जान्दैन। जाडो महिनामा जाडो भने हाल्छ, नभए अरू बेला हाल्दैन भने त्यो सम्पन्न, त्यो धार्मिक हो त? आफ्नो मठ मन्दिर, आफ्नो धर्म कर्म भाषा संस्कारको रक्षा गर्न चाहिँ नि 1% 2% दान गर्न पनि सिक्नु पर्यो नि त। मान्छेलाई मान्छेले गर्ने सेवाभन्दा अरू कुन ठुलो धर्म छैन। मान्छेलाई काम नलाग्ने धर्म, मान्छेको आफ्नो सम्पत्ति अरूलाई सहयोग नगर्ने मान्छे होइन, मेरै मात्रै भलो होस्, बिहान पूजा गर्छ, मेरा छोराछोरी राम्रा हुन्, मेरो राम्रो होस् भन्छ, कसैको राम्रो होस् भन्दैन भने त्यो मान्छे धार्मिक होइन भनेर मैले भने। अर्को मलाई चाहिँ नि एक प्रकारका मान्छे मनै पर्दैन हेर्नुहोस्, दुई प्रकारका मान्छेले मलाई जे गरे पनि रिस उठिहाल्छ हेर्नुहोस्, मलाई केही गरिदिनु पर्दैन। जसले आफ्नो अभिभावकलाई माया गर्दैन त्यो मान्छे जतिसुकै सम्पन्न होस्, गुणी होस्, विद्वान होस्, त्यो मान्छे मेरो आँखामा केही पनि होइन। म त्यस्ता मान्छेलाई मान्छे गन्दिनँ। जसका बाबाआमा वृद्धाश्रममा छन् ती मान्छेलाई म बसेर चिया पनि खाँदिनँ, उसको घरमा पानी पनि खाँदिनँ, म जाँदिनँ। जसका बाबाआमाले चाहिँ कुन दिन मेरो छोरो जन्माएछु, मेरो कोख बरु बाँझै भएको भए हुन्थ्यो भनेर चोकमा आएर बिलाना गरिन् भने त्यस्ता छोराहरूलाई मैले चाहिँ मान्छे गन्दिनँ। अर्को एक प्रकारको मान्छेलाई फेरि मान्छे गन्दिनँ। दाजुभाइमा सम्पत्तिको निम्मा झगडा गर्ने, मुद्दा हाल्ने मान्छेलाई म मान्छे गन्दिनँ होइन। त्यो चाहिँ नि हाम्रो यो चाहिँ नि संस्कारमा सम्पत्तिको मामला उदार भाव, आफ्नो ज्येष्ठ नागरिकप्रति उच्च सम्मान गर्नुपर्छ। कसका निम्ति भन्दा आफ्ना निम्ति। म पनि त्यही बाउ भएँ, अब मेरो पनि त 20-25 वर्ष पछाडि पालो त्यही हो। मलाई जीवनमा एउटै कुराले सताउँछ हेर्नुहोस्, मलाई अरू केही कुराको चिन्ता छैन। एउटा कुराले जहिले दिनमा एकचोटि सताउँछ। एक दिन यस्तो दिन आउँछ, गाग्रीमा पानी हुन्छ, सारेर खान सक्ने सामर्थ्य हुँदैन।
तिर्खा अहिले लाग्छ, मुखमा पानी कसले सम्झेर कतिखेर हालिदिन्छ, भोक अहिले लाग्छ, कोच्याउनेले कतिखेर कोच्याइदिएला, त्यो सम्झेर मलाई अत्यन्तै पीडा छ। म भगवान् श्रीकृष्णसँग जहिले चाहिँ प्रार्थना गर्छु, हे भगवान् मृत्यु यस्तो प्राप्त होस्, हिँड्दा हिँड्दै रुल्दा लुल्दै मृत्यु प्राप्त होस्, सहज मृत्यु प्राप्त होस्, अघि भर्खर भेट भएको गएछ भन्होस्, कसैप्रति भार नहोस्। एउटै कुराको जीवनमा चिन्ता छ भने मलाई त्यही कुराको चिन्ता छ। अहिले त म दौडेर जहाँ पनि जान सक्छु, मन लागेको कुरो खान सक्छु, मन लागेको मान्छेलाई भेट्न सक्छु। त्यही भएर मेरो चाहिँ नि यो त्यो म पनि बुढो हुन्छु भन्ने जुन चिन्तन छ त्यो कुराले मलाई चाहिँ नि मेरा अभिभावकप्रति अथाह प्रेम जागेर आउँछ। म अहिलेसम्म बुवा आमाले केही कुरा भन्नु भने म फर्काउँदै फर्काउँदैन, मेरा भाइ बहिनीलाई पनि भन्छु नफर्काउनै भन्छु, नराम्रै बोल्नुभयो नमिठै बोल्नुभयो भने पनि नफर्काउनै भन्छु। अब 70 वर्ष यसरी बिताउनु भयो, अब मैले आज तपाईँ सुध्रिनु भने सुध्रिनुहुन्छ त? जति सकिन्छ उहाँहरूका कुरा सुन्ने होइन, उहाँहरूका ल भन्ने, कति कुरा पचाउन सिक्ने। मान्छे बुढो भएपछि त केटाकेटी जस्तो हुन्छ नि होइन, एउटा कुरो 5 चोटि भन्छ, अहिले दिएको तँ दिएन भन्छ, गोजीमा हालेको कुरो तैँले लगिदिएस् कि हरायो मेरो भन्छ, झर्को मान्छ नि त मान्छे। त्यो पीडाबाट म चाहिँ अलिक नजिक छु। त्यसो भएर मलाई चाहिँ नि एउटै कुरामा चाहिँ नि अलिअलि म जातीय कुरा पनि गर्छु कहिलेकाहीँ। यसो हेरेको म चाहिँ नि यो चाहिँ नि खस आर्य समुदाय, नेवार समुदाय, मारवाडी समुदाय चाहिँ कस्तो रहेछ भने दुईवटा कुरामा अलिक साँघुरो रहेछ। सम्पत्तिको मामलामा अलिक साँघुरो छ। आफ्नो चाहिँ दाजुभाइमा सम्पत्तिको मामला एउटा चाहिँ 3 तला हुन्छ, अर्को चाहिँ बेल्चा हान्दै गरेको हुन्छ दाजु घरमा, एउटा अलिक साँघुरो छ, अलिक फराकिलो बनाउनुपर्छ भन्ने। अर्को आफ्नो जेठो नागरिकलाई माया गर्दैन होइन, आफ्नो छोराछोरीलाई चाहिँ माया गर्छ, ची गरेको बोकिहाल्छ, उसलाई त्यसरी बोकेको थियो भनेको बिर्सिहाल्छ। यसलाई चाहिँ हामीले हाम्रा सन्तानहरूलाई चाहिँ त्यो कुरा बुझाउनु, संस्कार चाहिँ बुझाउनु जरुरी छ। सम्पत्ति दिनु पर्दैन, सन्तान योग्य भयो भने सम्पत्ति चाहिँदैन, सन्तान अयोग्य भयो भने 3 बिघा पनि काम छैन। मैले बुझेको पहिला चाहिँ जिम्मेदारी प्रथा थियो नि त यहाँ, तपाईँहरूलाई थाहा छ होला, हामी यहाँका मान्छे कालीप्रसाद जिम्मेदार यहाँको जिम्मेदार हुनुहुन्थ्यो। पछि चाहिँ तपाईँको उहाँ अहिले खनाल गाउँ छ त्यहाँ चाहिँ यी तलतिरपट्टि, यी छातचुकमै उहाँ घोपा मात्रै 100 बिघा जग्गा थियो उहाँहरू, अहिले उहाँको नातिसँग साथुर छैन होइन। घोपा मात्रै 100 बिघा भनेपछि कालाबन्दरमा कहाँ थियो होइन। उहाँहरू जिम्मेदारी पटवारी उहाँहरू नै हो है। जिम्मेदारी प्रथा उन्मूलन भएपछि कति भयो, 2 पुस्ता भएको छैन, माधव खनाल होइन, विदुर खनाल, अहिले चाहिँ नि 3 पुस्ता भएको छैन। हेर्नुहोस्, मेरो हजुरबुवा, मेरो बुवा, म भने 3 पुस्ता त भयो, 3 पुस्ता भएछ। अहिले चाहिँ नि त्यो एक टुक्रो छैन भनेपछि 10 नेङ्गा नभइकन पुग्दैन, बाबाले राख्थेकोले पुग्दैन। जसले सन्तानलाई सम्पत्ति राख्थ्यो त्यो सन्तान नपुंसक भएर निस्किन्छ, अयोग्य भएर निस्किन्छ। मेरो छँदैछ भन्छ होइन, गरिदिएकै छ भन्छ। त्यसो भएर सन्तानलाई संस्कार र शिक्षा रहेछ होइन, त्यसमा हामीले बढी जोड गर्ने। धर्म भनेको संस्कार र चाहिँ तपाईँको आफ्नो अभिभावकलाई माया गर्ने बनाउने, आफ्ना चाहिँ आफन्तलाई सम्मान गर्ने बनाउने। मैले सिक्किममा एउटा हेरेको, म एकदिन पाहुना गएँ, तपाईँ हाम्रो घरमा पनि छ है, श्रीमानपट्टिको पाहुना आयो भने श्रीमती कहिले जान्छ कहिले जान्छ, झोला बिछाउनु पाएको छैन, कहिले जान्छ कहिले जान्छ, चिनेको छैन। अब श्रीमतीपट्टिको आयो श्रीमानले, को तिम्रो कहिले जान्छ भन्छ। अब हातको इसारा स्याउ सुरु भयो, त्यो जो कहिले जाने आउने बित्तिकै हामी पाहुनालाई के भन्छ, कति दिनको लागि आउनुभयो, कहिले फर्किने भन्छ हामी। यस्तो छ हाम्रो चलन। हेर्नुहोस् है, म सिक्किम गएँ एक दिन, मैले राम्रो चिनेको होइन, मेरो श्रीमतीपट्टिको पनि कतिवटा पुस्ता पछाडिको रहेछन्। अब भेटौँ त जान भनेर म सिङताम बजारमा पुगेर नमस्ते मात्रै गर्नु पऱ्यो भनेको उहाँले ब्याग बोकेर लानु घर। अनि उहाँहरू चाहिँ नि यो कन्ठी पनि दुई प्रकार हुन्छ, यो टिपिकै टाँसीले अलिक फराकिलो हुन्छ। उहाँहरू चाहिँ यो पढाइ हुन्थ्यो, उहाँहरू चाहिँ नि बाहिर नखाने, आफै चाहिँ नि भाँडाकुँडा बोकेर आफै पकाएर खाने। त्यहाँ गोठगाउँमा पनि रहेछ त्यहाँ चाहिँ मन्दिर, उहाँहरू मेरोमा आउनु भने ती बस्नुहुन्छ, मेरोमा केही खानुहुन्न। अनि उहाँले के भन्नु भने मलाई त मनपर्ने फेरि जाँड रक्सी चुरोट मनपर्ने, मासु मनपर्ने, सत्य कुरा भनेको। उहाँले के भन्नु, ज्वाइँ तिनवटा कुरा हुँदैन यहाँ, जाँड रक्सी माछा मासु चुरोट बिडी केही हुँदैन है मेरो घरमा चाहिँ भन्नु। अनि उहाँले सुरु गर्नु, बिहान उठेको उहाँका छोराछोरी तातो पानी लिएर आउँछन्, फेरि चिया ल्याउँछन्, अनि बिहानै चाहिँ पराठा खुवाएर त्यो चार धाम गणेशमान हनुमान टक सबै चार धाम घुमाउनु भयो, छोड्नुहुन्न कहीँ पनि। फेरि ल्याएर मलाई सिलगढी छोडिदिनु भयो। के भयो, किन यस्तो गर्नुभएको तपाईँहरूले भनेको, उहाँहरूकोमा दुईवटा कुरो रहेछ। जसको घरमा पाहुना आएन त्यसलाई चाहिँ मान्छेले रिझाउँदो रहेछ, त्यहाँ थिक्कार भन्दो रहेछ। पाहुना आउँदाखेरि समृद्धि लिएर आउँछ भन्ने उहाँहरूको आत्मविश्वास रहेछ। अनि चिन्नु परेन, यत्रो केटाकेटी छन्, बिहानै चाहिँ प्रणाम भन्छन्, तातो पानी ओछ्यानमा ल्याइन्छन्, पाहुनालाई एकदम स्वागत गर्ने, संस्कार गर्ने, खानेकुरा पनि बाटोमा हामी घुम्न गयौँ भने उतै खान्छ नभन्ने, कहाँ होटल हो भनिदिइराख्ने, त्यहाँ गाडी आफ्नै पठाउने, ड्राइभरले चाहिँ त्यहाँ खुवाउँछ होइन। माछा मासु खान पाइएन, अरू खान पाइएन, भेज त्यति मिठो हुन्छ भनेर मैले पहिले खाएको होइन।
किन मासु खानु पर्छ? हामी त त्यो पकाएर खानै नजाने भरमा मिठो भएर छ नि त। अनि त्यो मसला किन चल्ने हेर्नुहोस्, त्यस्तो मिठो खाएर आइयो। अनि मैले यहाँ कुरा गरेँ। अनि त्यस पछाडि जसको घरमा जोगी आउँदैन, सधैँ जसको घरमा जोगीले बजाएन, त्यो हाम्रो जस्तो अहिले छतबाट 5 रुपियाँ झार्ने होइन नि। फेरि पहिला हाम्रो हजुरबाको पालामा चाहिँ बेसार, आलु, दाल, टपरा राखेर चट्टसँग दुनाहरू राखेर हुन्छ नि, त्यसरी दिने रहेछ। हाम्रो त जोगी आयो भने 5 रुपियाँ माथि फुत्रुको झार छतबाट अझ ठुलो मान्छे भएर। जसको घरमा चाहिँ तपाईँको सनाई बजाएन, जसको घरमा पाहुना आएन, त्यो मान्छेलाई छिमेकीले कसैले नगर्दो रहेछ। त्यही भएर छिमेकी आउने जसकोमा पाहुना आयो त्यो दिन ठुलो छाती बनाएर चाहिँ हाम्रा पाहुना आयो भन्ने छ, अनि सबै लाग्दो रहेछ। हामी त्यो विकास गर्नु पऱ्यो। त्यो भएपछि मैले श्रीमतीले आएर सुनाएँ, हेर श्रीमती यस्तो रहेछ त्यहाँ, मैले यस्तो प्राप्त गरेँ भने सबै साथीभाइलाई सुनाएँ। मैले बिहा नगरेका मान्छे पनि सिक्किममा गएर बिहा गरेँ पनि भने मैले, म साह्रै प्रभावित भएँ क्या। अनि त्यस पछाडि मैले त्यसो भनेपछि उहाँहरूले के भन्नु भन्दाखेरि उहाँहरू आउनुभयो मेरो एक दिन। अब मैले त्यत्रो गरेपछि मैले छोड्न मिल्यो त? मेरा काम सबै छोडेर हामी त आउनु भनौँ एक थाक भएको सबै काम छोडेर म उहाँलाई घुमाउन गएँ। अहिले मेरो त्यो सम्बन्ध छ। मैले भन्न खोजेको कुरा हामी त्यति चाहिँ आत्मीय बन्यौँ भने हुन्छ। हाम्रो त पाहुना आएको छैन, झोला आएको छैन, कति दिन लागेको भनौँ, स्याउ स्याउ गरौँ, चाहिँ श्रीमतीपट्टिको आयो भने श्रीमान रिसायो, श्रीमानपट्टिको आयो भने श्रीमती रिसायो। अब त्यो पाहुनाले चाहिँ यसो हाम्रो अनुहार हेरेपछि म जहाँ गएँ काम पर काम पर भनिहाल्नुपर्छ, त्यसले कुरो बुझिहाल्छ नि त्यसले त। अब अनि चिया घरमा मान्छे आयो भने चिया खाने भन्नु, अब कसरी खाने भन्नु त, ल्याएर दिए पो खाने त होइन, ल्याएर दिएपछि खाने हो नि त। पहिले घरमा आएका मान्छेले चाहिँ पानी भए पनि खाएर जाउने ग्लास भन्ने संस्कार हुन्छ। हामी अलिक चाहिँ साँघुरो साँघुरो भएका छौँ, बिल्डिङ ठुलो भएको छ, हाम्रो घर ठुलो भएको छ, मन साह्रै साँघुरो भएको छ होइन। यस्ता कुराहरूले मलाई जीवनमा छुने गर्छन्। मैले तपाईँहरूसँग यस्तै भलाकुसारी गरेँ, मेरा अभिभावकसँग दुःख सुखको कुरा राखेँ। मैले विशेषतः मेरा कुरा के छन् भने सुनसरी क्षेत्र नम्बर 1लाई सबैको चाहिँ साझा, धर्मका हिसाबले साझा, जातका हिसाबले साझा होइन, भाषाका हिसाबले साझा बनाउनु पर्छ भन्ने कुरा हो। अभिभावकले त्यो बुझ्नुपर्छ भन्ने हो। मेरा तपाईँहरूसँग यिनै कुरा छ। म चाहिँ नि भोट पनि धेरै माग्दैन, मैले तपाईँलाई भनेको छु, मेरो बारेमा बुझ्नु भएको छ। म चुनाव लड्नलाई अहिले भर्खर बहस गरेर आएको होइन, होइन। ऊ चुनाव आयो, फल्ना पार्टीबाट टिकट दिएको अरे, कता बस्थ्यो, अहिले भर्खर त्यहाँ भाँडा खोज्दैछ अरे भनेर आएको होइन। म ती जन्मेको, मेरो हजुरबुवाको बुवा, मेरो जुजुबुवाले घोपा फाँडेको, मेरो त्यहाँ ती बसी जन्मेँ, म ती हुर्केँ, म ती महेन्द्र क्याम्पस पढेँ, ती ज्ञानोदय पढेँ, म दुई कार्यकाल ती वडा भएँ, यी व्यापार गरेँ। मेरो बारेमा तपाईँलाई सबै थाहा छ, मेरा असल कुरा पनि थाहा छ, मेरा कमजोरी पनि थाहा छ तपाईँहरूलाई। म धरानको आँगनमा हुर्केको, तपाईँहरूले मेरा बारेमा बुझ्नुहोला, तपाईँलाई ठिक लाग्यो भने मतदान गरिदिनु होला। मेरो एउटै कुरा छ, धरानमा जन्मेर हुर्केर धरानलाई बुझेको मान्छे सुनसरी क्षेत्र नम्बर 1लाई आफ्नै पैतालाले चाहिँ टेकेको मान्छे अहिलेसम्म उम्मेदवारै भएन। कहाँबाट ल्याउने, ठक्क उठाइदिने, अनि चुनावमा चाहिँ कोट्याएर नमस्ते गर्छ, नचिने पनि नमस्ते हजुर नमस्ते भन्छ। त्यसपछि अबिर लगाएर चुनाव जितेपछि मान्छे देखिँदैन, फोटो पनि भेटिँदैन, त्यस्तो खालको भयो। कम्तीमा यही ठाउँमा जन्मेको, भोलि त म त 5 वर्ष पछाडि मेरो कार्यकाल सकेपछि तपाईँहरू बिचमा आउनुपर्छ, तपाईँहरूसँग मेरो सम्बन्ध मलाई पनि जतिको सम्बन्ध छ, दुःख सुखको सम्बन्ध छ। अनि मैले नहुने कुरा अहिले चाहिँ तारा झार्छु, यता गर्छु उता गर्छु भन्यो भने त्यो बजिया फटा अस्ति आएछ हाम्रो मन्दिरमा चुनावमा चाहिँ यस्तो गर्छु भनेको थियो भनेर तपाईँहरूलाई म भाग्ने, म हारेर तपाईँहरू चाहिँ मुन्टो बटार्ने कुरा म गर्दिनँ। जति सक्छु इमानका साथ धर्मका साथ गर्छु, नसक्ने कुरा म बोल्दिनँ। म इमानका साथ सुनसरी क्षेत्र नम्बर 1मा खानेपानीको समस्यालाई हल गर्छु भनेको छु। यो चाहिँ तल सरसफाइको लागि ल्यान्डफिल साइटको व्यवस्थापन गर्छु भनेको छु, होइन, बाटोघाटोको व्यवस्थापन गर्छु भनेको छु। यो कुरा म इमानका साथ लाग्छु। तपाईँहरूले आफ्ना साथीभाइ इष्टमित्र छरछिमेक सबैलाई भनेर जातका हिसाबले धर्मको हिसाबले होइन, राम्रो मान्छे भनेर अहिले सुनसरी क्षेत्र नम्बर 1मा उठेको उम्मेदवार हेर्नु, उनका ठेगाना पनि हेर्नु, बाहिर पनि हेर्नु, तपाईँहरूको हातपातमा मोबाइल छ, आमाहरूलाई चाहिँ चलाउनु नआए पनि सार्न आउँछ, मजाले सार्न आउँछ, हेर्नुहुन्छ होइन। हेरेर मेरा बारेमा राम्रा कुरा पनि छन्, बुझेर तपाईँहरूले चाहिँ नि सबै छिमेक गाउँ साथीभाइलाई भन्नु होला। चित्त बुझेमा है, फेरि आयो चाहिँ जबरजस्ती चित्त बुझेन, मन बुझेन भने त केही पनि बुझ्दैन, फेरि मन बुझेमा गरिदिनु होला भन्ने आग्रहसहित तपाईँहरूलाई चाहिँ परेको बेलामा यो मन्दिरले चाहिँ नि म चुनाव चाहिँ उठ्ने मान्छे हार्छ कि जित्छ, हाऱ्यो भने म तपाईँहरूको बिचमा हुन्छु, तर मलाई विश्वास छ म जित्छु। भगवान् श्रीकृष्णले हामीलाई चाहिँ त्यो शक्ति दिनुहुनेछ भन्ने विश्वास राख्छु र तपाईँहरूलाई दुःख सुखमा सम्झिनु होला। अनि तपाईँहरूले केही कार्यक्रम भयो भने सम्झिनु होला। अब थाहा भएन मलाई भने त फेरि म त यहाँनिर त होइन थाहा पाएर कुरो आउनुलाई, तर तपाईँहरूले भन्नुभयो भने मेरो व्यक्तिगत जीवनबाट जे हैसियत हो त्यो अनुसारको सहयोग सबै रहने चाहिँ म प्रतिबद्धता व्यक्त गर्छु। बोलाइदिनु भयो, धन्यवाद छ, नमस्कार छ।
छ सङ्घीय निर्वाचन 1 नम्बर क्षेत्रबाट पाल्नुहुने हाम्रा मनोज भट्टराईजीको यहाँबाट छ। सोही क्रममा आज कार्यक्रम पनि रहेको छ र त्यसरी नै विवेक श्रेष्ठ, अब त्यसरी नै हाम्रो प्रदेश कमिटीका उपाध्यक्ष श्री कृष्ण प्रणामी युवा परिषद जिल्ला समिति सुनसरीका सल्लाहकार श्री श्यामप्रसाद पोखरेलज्यूलाई पनि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी नै मुक्तिधाम श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटलीका प्रासका अध्यक्ष श्री देवेन्द्र बस्नेतज्यूलाई पनि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आजको रक्तदान सबै मध्यमार्गी सहजकर्ता सबै भूमिका निर्वाह गर्न सहयोग गर्नुहुने हाम्रा अनि जीवन राईलाई पनि आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी नै म हाम्रो है एकजना हाम्रो राजभाइ जानुभएछ क्या हो, आफ्नो चाहिँ भक्तिभावको लागि जुन पाल्ने भएको छ सङ्घीय निर्वाचन क्षेत्र एकबाट उम्मेदवार श्री मनोज भट्टराईज्यूलाई पक्कै पनि श्रीकृष्ण परमात्माको चाहिँ कृपा रहनेछ, विजय भएर आउनुहुनेछ। र समग्र उहाँले त अब धरानको धेरै कुरा भनिहाल्नुभयो, आफ्नो कुराहरू राख्नुभयो र उहाँको भनाइले धेरै मन छोएको छ मलाई। त्यसरी नै हामी जति पनि भेला भएका थियौँ सबैको मन छोएको छ, किनभने त्यो जो परमात्माका भक्तहरू छन् त्यसले त्यो मन छुने कुराहरू गरेको हुन्छ। उहाँले भन्नुभयो नि, जस्तै जसले आफ्ना पिता मातालाई चाहिँ आश्रममा लगेर राख्छ त्यो छोरो छोरो होइन, कस्तो एउटा भक्तिभावको कुरा छ, कस्तो एउटा मानवीय कुरा छ। र त्यस भन्दै अब उहाँको पक्कै पनि परमात्माको कृपा रहनेछ, विजय हुनुहुनेछ र फेरि मन्दिरमा हामीले विजय भएर माला गरेर हामी फेरि उहाँलाई चाहिँ फेरि माला लगाउन पाउनेछौँ। र त्यति भन्दा भन्दै अब अलिकति हामी पनि मन्दिरको तर्फबाट अलिकति के भन्छ भने पक्कै पनि यस मन्दिरमा हुने विकास निर्माणमा चाहिँ पक्कै पनि उहाँको सांसद हुनु भएर गएपछि उहाँको ठुलो सहयोग भूमिका रहनेछ। जस्तै योभन्दा अगाडि पनि हामीलाई सभामुख प्रदीप भण्डारी, मनोज मन्जु भण्डारी, अहिले वर्तमान माथि ट्रस्ट लाग्दैछ ऐन्द्र कार्यवाहक नगर प्रमुख ऐन्द्र बेगाज्यूले जुन 5 लाख दिनुभयो र त्यसमा हामीले चाहिँ ट्रस्ट लगाउन पायौँ। अहिले हामीले हाम्रो एकै वचन मैले अनुरोध गर्दा उहाँले ठक्क गर्नुभयो, उहाँले कुनै नाइ राख्नु गर्नु भएन। उहाँको त्यो सीमित स्रोतमा पनि उहाँले गर्नुभयो, त्यति यो ठुलो काम गर्न आँट्नु भएको छ भनेर। त्यसरी नै उहाँले पनि पक्कै पनि हामीलाई यस मन्दिरलाई ठुलो सहयोग पुर्याउनु हुनेछ। यस मन्दिरको विकासमा काँटी फेर्नमा उहाँको महत्त्वपूर्ण भूमिका हुनेछ। व्यक्तिगत सम्बन्ध त राम्रो एकदम असाध्यै मान्दछु, तर सबैले पनि उहाँको भनाइबाट गर्दै उहाँप्रति अब यति भन्दै हाम्रो थोरै वक्तव्यमा चाहिँ अलिकति युवा परिषदका जिल्ला समितिका अध्यक्ष श्री पुण्य पौडेलजीलाई पनि आफ्नो दुई शब्द थोरै मन्तव्य राखिदिनु हुने अनुरोध गर्दछु। अहिले अलिकति हामी हतार थियौँ, उहाँ पनि धेरैतिर कुद्नुपर्ने भएको हुनाले अलिकति उहाँलाई 5-10 मिनट मैले धैर्य धारणको लागि अनुरोध गरेँ। प्रणाम।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाई सुरेश ढकालप्रति। आज हामी यो श्री कृष्ण प्रणामि युवा परिषद नेपाल यो प्रारम्भिक समिति यो जिरो पोइन्ट धरानले आयोजना गरेको यो बृहत रक्तदान कार्यक्रममा हामी उपस्थित भएका छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावप्रति म जिल्ला कार्य समिति सुनसरीको तर्फबाट कोटी कोटी प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्, प्रणाम। यो भाइहरूले हाम्रो अहिले जुन युवा परिषदको स्थापना दिवस हाम्रो चलिरहेको छ कार्यक्रम, यो माघ 14देखि माघ 18सम्म हाम्रो यो देशैभरि युवा परिषदले विभिन्न कार्यक्रम गरेर आफ्नो स्थापना दिवस मनाउने क्रममा हामी पनि सुनसरी जिल्लामा अन्तर्गत आज यो जिरो पोइन्ट मन्दिरमा यहाँको प्रासले यो रक्तदान कार्यक्रमको आयोजना गरेर यो युवा परिषदको स्थापना दिवस मनाउने कार्यमा सहयोग पुर्याएको छ। त्यसै गरी हामीले देशैभरि विभिन्न कार्यक्रम गरी काहीँ रक्तदान कार्यक्रम भइरहेछ, काहीँ त्यसै गरी अब भोलि पर्सि हामी 18 गते हाम्रो युवा परिषदको मुख्य स्थापना दिवसको दिन हामी देशैभरि सम्पूर्ण प्रासहरूमा साँझमा मोमबत्ती बालेर हामी यो कार्यक्रमको समापन गर्नेछौँ र बिहान 18 गते सम्पूर्ण मन्दिरहरूमा फलफुल वितरण, वृद्ध वृद्धालय र मन्दिर सरसफाइको कार्यक्रम रहेको छ।
त्यसै अन्तर्गत हाम्रो यहाँ सुनसरी जिल्लाको चारवटै प्रासा, चारवटा प्रासा छन् हाम्रो, चारवटै प्रासामा यी कार्यक्रमहरू हुने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो आजको कार्यक्रमलाई सफल बनाउन हाम्रो प्रतिनिधि सभाका उम्मेदवार आदरणीय हाम्रो मनोज भट्टराईजी, उहाँलाई म धेरै अगाडिदेखि चिन्छु, लगभग 15-20 वर्ष अगाडिदेखि नै उहाँसँग चिन्जान छ। यो क्षेत्रले एउटा राम्रो उम्मेदवार पाएको छ। उहाँको पनि विजयको सफलताको शुभकामना दिँदै उहाँका भनाइहरू अघि हामीले श्रवण गर्ने मौका पायौँ। अत्यन्तै राम्रा कुराहरू उहाँले गर्नुभएको छ। यसले पक्कै पनि राज्यले उहाँको वचनलाई सुनेर उहाँलाई जित्ने शक्ति प्रदान गर्नुहुन्छ भन्ने आशा राख्दै धेरै कुरा नगरी आज हाम्रो रक्तदान कार्यक्रममा यो उम्मेदवार पनि आउनुभएको छ। उहाँको पनि धेरै ठाउँमा जानुपर्ने हुन्छ। त्यही भएर यो आजको कार्यक्रम पूर्ण सफलताको कामना गर्दै यस मन्दिरमा विभिन्न कार्यक्रमहरू यस्ता अरू पनि हुँदै जाउन्, त्यसमा आउने अवसर हामीलाई प्राप्त होस् र हरेक कार्यक्रमहरू यहाँ आउने सबैले सफलता प्रदान सफलता होस् भन्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। प्रणाम।
अब अलिकति रक्तदान कार्यक्रम चलिरहेको छ र सोमा प्रमाणपत्र पनि हाम्रो हुइरहन्छ, दिने क्रम छ। अहिले अब दुई चारजनाको छ। सो प्रमाणपत्र वितरण गरिदिनुको लागि हाम्रा चेप्लुमा प्रदेशबाट उम्मेदवार रहनुभएका श्री मनोज भट्टराईज्यूलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु। र प्रमाणपत्रको नाम म यसरी यस प्रकार छ, उहाँ पाल्नु हुनेछ। श्री नारायण बैलकोटी उहाँ यहाँ आइदिनु होला। र
को हुन्छ अगाडि आउनु।
आउँदै र अर्कोजना हुनुहुन्छ हाम्रो जीवन राई। उहाँ त एकदम अब समाजसेवी धेरै हुनुहुन्छ। र त्यसरी नै अर्कोजना हुनुहुन्छ दिपेश बुढाथोकी।
भाइ पनि आउँदै गर्छ, तिमी पनि यता आउनु।
त्यसरी नै अर्कोजना हुनुहुन्छ लेखनाथ चौलागाई। लेखनाथ चौलागाई।
अर्को पनि नाम वाचन गरिदिउँ न, आउँदै गर्नु।
दुईजना भन्नु।
लेख्न त आइसक्यो।
रवि आचार्य पनि तयारी आउनु होला। रवि आचार्य,
दुई तिनवटा एकैचोटि
अनिस मगर पनि रेडी भएर बस्नु होला। अनिस मगर पनि कहाँ?
अलि एक दुईजनाको भन्नु अनि आउँदै।
अनिस मगरलाई बोलाउनु न, अनिस अर्को नाम वाचन।
रवि आचार्य।
रवि धन्यवाद छ, पुण्य काम गर्नुभएको छ।
संजोग नेपाल, संजोग नेपाल।
पुण्य काम गर्नुभएको छ, धन्यवाद छ।
विनोद सिवडी पनि कहाँ हुनुहुन्छ? विनोद सिवडी।
विनोदजीलाई धन्यवाद, पुण्य काम गर्नुभएको छ विनोदजीले।
एउटा अर्को कालु राणा मगर, कालु राणा मगर खै कहाँ हुनुहुन्छ?
त्यो लिएर आइज फेरि अब।
होइन, भइहाल्छ।
ओरिजिनल मान्छे आउनु पऱ्यो नि त।
मान्छे नभएको माथि आउन, माथि आऊ।
कालु राणा मगर को हुनुहुन्छ? कालु राणा मगर। हस् हजुर। ए हजुर, अनि ल ठिकै छ। अब हजुर पाल्नु भएको छ, हामी धेरै खुसी भयौँ।
ल मनोज सर, शुभकामना छ, जित आउनु होला,
धन्यवाद।
कहाँ के छ नि
जित्नुहुन्छ, राम्रो छ तपाईँको, देखिरहेको छौँ।
त्यो भोट दाइलाई
विनोद दाई, ए अनि
भाइ
श्यामले कसो दिनु न आइफोन हान्नु छोडेर।
हाल्नु।